सो आज चाहिँ मैले प्लान गरिरहेको छु कि मेरो फिस एक्वेरियम क्लिन गर्छु भनेर है। त्यही भएर अर्ली मर्निङ उठेको छु आज चाहिँ म। एक्वेरियम क्लिन गर्नुभन्दा पहिला चाहिँ यति बेसी भाँडाहरू छ, भाँडाहरूलाई पहिला वास गर्छु, त्यसको बादमा चाहिँ एक्वेरियम क्लिन गर्छु। छिटो छिटो गर्नुपर्छ, मलाई फेरि ड्युटी जानु लेट हुन्छ है। अब चाहिँ म यो फिस एक्वेरियम क्लिन गर्छु है। यति बेसी मैला भएको छ, मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि देखाएको थिएँ है। तपाईँहरू कतिजनालाई फिस राख्नु मनपर्छ, फिस एक्वेरियम रुममा राख्नु मनपर्छ है। तर यस्तो हुन्छ, यो फिसको बारेमा पनि एकदम राम्रो नलेज हुनुपर्छ, तब मात्रै राख्नुपर्छ। किनभने मैले पनि पहिला पहिला यति बेसी, इभन मैले इभन 20 अबभ फिसहरू मारेँ है, किनभने कति कुरा याद थिएन, कसो गर्नुपर्छ के गर्नुपर्छ भनेर। कतिवटा फिसहरू मर्दाखेरि चाहिँ इभन म रुन्थेँ पनि, कति माया लाग्थ्यो, यस्तो माया लाग्दो फिसहरू मर्दाखेरि है। तर अब अहिले चाहिँ मरेको छैन, किनभने मलाई पनि कति कुरा याद भयो नि त, कसो गर्नुपर्छ, कसरी राख्नुपर्छ फिसहरूलाई भनेर है। सो बादमा तपाईँहरूलाई भन्छु म यसको बारेमा पनि है। यहाँनिर मेरोमा चाहिँ भित्र देख्नुहुँदैछ होला, बिटा फिस पनि छ। बिटा फिस चाहिँ अरू कोही कुनैसँग पनि बस्नु सक्दैन, सो त्यही भएर त्यसलाई चाहिँ एक्लै राख्नुपर्छ। अनि यो चाहिँ फाइटर पनि भन्छ है त्यसलाई चाहिँ, यो फिसलाई चाहिँ। यो चाहिँ फिस निकाल्ने हो, यसले चाहिँ फिस निकाल्नुपर्छ। अनि पहिला चाहिँ यस्तो, यो चाहिँ पाइप हो, यो पाइपले चाहिँ पानी निकाल्नुपर्छ है यसको। चाहिँ पानी निक्लिँदैछ यो बकेटमा चाहिँ। एक बकेट भइसकेपछि चाहिँ यहाँ भएको फिसहरू सबै निकालेर चाहिँ यो बकेटमा राख्नुपर्छ है। अब यसलाई चाहिँ निकालिदिन्छु है म चाहिँ यहाँबाट चाहिँ। र मैले चाहिँ सबै फिसहरू निकालिसकेको छु। पानी चाहिँ त्यस्तो बेसी मैला थिएनछ, यो एल्गीहरू लागेर चाहिँ मैला देखेको रहेछ है फिसलाई चाहिँ। यो चाहिँ मेरो एक्वेरियम मात्रै क्लिन गर्ने हो। एक्वेरियम क्लिन गर्नको लागि चाहिँ यो एक्वेरियम क्लिन गर्ने मात्रै हुनुपर्छ, अरूतिर युज गर्नु हुँदैन है यसलाई चाहिँ। सो यसलाई चाहिँ बिस्तारै हल्का रब गर्नुपर्छ। यसलाई चाहिँ यो सबै एल्गीहरू सबै जान्छ है। यसरी क्लिन गर्नुपर्छ यो चाहिँ। मैले चाहिँ एक्वेरियम क्लिन गरिसकेँ। अब यसमा चाहिँ पानी हाल्नुपर्ने हुन्छ है। पानी चाहिँ कहिले पनि हामीले फ्रेस वाटर हाल्नु हुँदैन, त्यहाँ चाहिँ जहिले पनि स्टोर गरेर राखेको वाटर मात्रै हाल्नुपर्छ है। फ्रेस वाटर हाल्यो भने चाहिँ माछाहरू मर्छ। सो त्यही भएर चाहिँ स्टोर गरेर राखेको, यो चाहिँ मैले 15 डेज अगाडि स्टोर गरेको पानी हो। अब यो पानी चाहिँ म हाल्छु है। र मेरो फिस एक्वेरियम चाहिँ क्लिन भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामीले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, जब हामी फिस एक्वेरियममा पानी चेन्ज गर्छौँ, पानी चेन्ज गर्ने बित्तिकै त्यो पानीमा चाहिँ हामीले फिस हाल्नु हुँदैन। मिनिमम हामीले चाहिँ हाफ एन आवर चाहिँ हिटर र फिल्टर अन गरेर राख्नुपर्छ, किनभने त्यो पानीको टेम्परेचर मिल्नु चाहिँ एकदम जरुरी हुन्छ है। र यसको लागि चाहिँ म हाफ एन आवर राख्छु, तबसम्म चाहिँ म रेडी हुन्छु है। ड्युटी जान पनि लेट भइसक्यो मलाई। सो त्यही भएर चाहिँ म अब छिटो छिटो गरेर रेडी हुन्छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले फिसलाई फिस ट्याङ्कमा हालिसकेको छु है।
अब चाहिँ म फिसलाई चारो हाल्छु। मैले चारो हालिसकेको छु।